तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
मैले यसको सुरुवात, यसको आमुखमा चाहिँ अरुन्धति रोयले अलजेब्रा अफ इन्फाइनाइट जस्टिस भन्ने किताबमा लेखकको भूमिका आफ्नो पहिले एउटा उपन्यासकारको रूपमा र त्यस पछाडि त्यसको केही अन्तराल पछाडि चाहिँ पोलिटिकल एनालाइसिसहरू गर्ने क्रममा उहाँले निबन्धहरू लेख्ने क्रममा आएका उपहारहरू र उहाँप्रति मान्छेहरूका प्रतिक्रियाहरूको विषयमा लेखेको एउटा निबन्ध छ। त्यहाँ लेखेको सानो कुरा मैले यहाँ उद्धरण गरेको छु। The trouble is that once you see it, you can't unsee it. And once you have see it, keeping quiet, saying nothing becomes as political act as speaking out. There is no innocence. Either way, you are accountable. यो चाहिँ मलाई पढ्दै जाँदा एकदमै मन पर्यो र मैले उद्धरण निकालेको। र मैले यस अगाडि भनेको छु, हामी कतिपयलाई लाग्छ लेख्नु त्यसरी नै एउटा काम हो जसरी क्याफेमा कफी बेच्नु, बेकरी पसल खोलेर बिस्कुट पाउरोटी बेच्नु वा फुटपाथमा फलफुल तरकारी बेच्नु एउटा काम हो। अथवा हामीलाई लाग्छ लेख्नु किसानले मेहनत साथ खेती गरेर उब्जनी लिनु र भखारी भर्नु जस्तै हो। लेख्नु अवश्य पनि एउटा काम हो। यो कामको सबभन्दा पहिलो शर्त लेखक स्वयंलाई प्राप्त हुने सन्तुष्टि नै हो। हरेकपल्ट आफूले चाहेको कुरा लेखेर सकेपछि लेखक आफ्ना केही मौलिक तनावहरूबाट मुक्त हुन्छ र उसको मुखबाट बडो सुखद भावको ध्वनि निस्कन्छ। ल यति त लेखियो है, हामी सबैलाई त्यो अनुभव हुन्छ लेखिसकेपछि। ऊ एकपल्ट आफैसँग गजबले मुस्कुराउँछ, तर लेखकको काम यतिकैमा सकिन्न। आफूले लेखेको कुराले मानिसको वास्तविक कोप र दुःखसँग संवाद गरेको छ कि छैन, मानिसको इतिहास र वर्तमानसँग त्यसको सम्बन्ध छ कि छैन, छ भने लेखनभित्र कति इमानपूर्वक मान्छेका रगत, पसिना र सुस्केराको कथ्यमाथि पुनर्कथन गर्ने काम गरिएको छ, त्यहाँ सत्यको खोजी गर्ने हिम्मत मिसिएको छ कि छैन, अथवा झुटको पर्दा च्यात्ने दुस्साहस गरिएको छ कि छैन। लेखन त्यसकारण अन्य कार्यभन्दा अलग हो र लेखक अरू थरी कर्ताभन्दा भिन्न। हामी यस्तो कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ के लाग्छ भने हामी अलि विशिष्ट हो, लेखक चाहिँ अलि ठुलो गण्यमान्य मान्छे हो, अरू काम गर्ने चाहिँ सामान्य हुन् भन्ने लाग्छ। त्यो अर्थमा मैले भन्न खोजेको होइन, तर लेखक चाहिँ बढी एकाउन्टेबल हुन्छ भन्ने अर्थमा चाहिँ लेखक विशिष्ट हो भन्ने कुरा गरिएको हो। समाजप्रतिको दायित्वका दृष्टिले लेखक कफी या फलफुल विक्रेताभन्दा, किसान या त्यस्तै अन्य कुनै चरित्रभन्दा विशिष्ट हो। लेख्ने काम गर्यो, त्यसबापत निश्चित पारिश्रमिक लियो र काम खतम भन्ने कुरा लेखकमा घटित हुनु हुँदैन। एउटा लेखक या नागरिकका रूपमा, एउटा व्यक्ति वा नागरिकको रूपमा लेखक चाहिँ एज अ राइटर ऊ अकाउन्टेबल हुन्छ नै हुन्छ, तर एउटा नागरिकका रूपमा, एउटा व्यक्तिका रूपमा फेरि उसका आफ्ना खालका अधिकारहरू हुन्छन् र उसका आफ्ना खालका भूमिकाहरू हुन्छन्, फरक भूमिका हुन्छन्। एउटा व्यक्ति वा नागरिकका रूपमा ऊ अरू मानिसहरू नै भए पनि ज्ञानको प्रशोधक र निर्माता हुनुको अर्थमा लेखकको गैर जिम्मेवारी कुनै पनि रूपले ग्राह्य हुँदैन। लेखक धारणाहरूको निर्माता भएकोले, विचारहरूको उत्पादक भएकोले ऊ अन्य प्रकारका मालहरूको उत्पादक जस्तो एकोहोरो कर्ता होइन। विचारको उत्पादनसँग उसले समाजभित्र सम्पन्न गर्नुपर्ने दोहोरो तेह्रो भूमिका पनि सँगसँगै हुन्छ। विचारहरू, धारणाहरू मान्छेको सोच्ने शैली हुँदै संस्कृतिका अभ्यन्तर संरचनासम्म पुग्ने स्थितिमा लेखक बहुधा सतर्क र सचेत कर्ता बन्नु अनिवार्य हो। यस प्रकार लेखक हुनु आफूप्रति मात्र होइन, असामान्य रूपले अरूप्रति समेत जिम्मेवार बन्नु हो। आजको लेखकको जिम्मेवारी र दायित्व के हो, यसमाथि टिप्पणी गर्दा केही ठोस कुराहरूमाथि संक्षिप्त छलफल गर्नुपर्छ भन्ने लाग्छ र मैले केही उपशीर्षकहरू दिएको छु। जस्तो लेखनको जरामा राजनीति हुन्छ भन्ने कुरालाई मैले महत्त्वसाथ यहाँ राखेको छु। हामीले चाहिँ राजनीति भनेको अर्कै कुरा हो र लेख्ने भनेको अर्कै कुरा हो भन्ने हामीले चाहिँ धेरै त्यो कुराहरू गर्दै आएको देख्छौँ। तर राजनीति चाहिँ सबै किसिमका पद्धतिहरूको जरा हो, इकोनोमिक सिस्टम हामी त्यसलाई भन्छौँ र त्यसबाट निस्केका चिजहरू हुन् अरू सबै चिजहरू। हामीले मार्क्सवादमा पढ्ने गरेको चिज पनि सबैभन्दा मूल भनेको चाहिँ आर्थिक कुरा हो र त्यसपछि माथिका अरू सबै चिजहरू चाहिँ उपरि संरचना हुन् भनेर पढ्ने गरेका छौँ। र यो कुरा मार्क्सवादले मात्रै भन्ने कुरा होइन, यो चाहिँ भौतिकवादी दर्शनले मार्क्सभन्दा अगाडिका मान्छेहरूले पनि भन्ने गरेको कुरा हो, तर मार्क्सले यसलाई चाहिँ बढी इलाबोरेट गरेर र बढी धेरै तथ्यहरूसहित पुष्टि गरेर आफ्नो कुरा राखेका हुन्। र मैले यहाँ राजनीति चाहिँ लेखनको जरा हो। कुनै पनि किसिमको चाहिँ लेखनको जरा चाहिँ राजनीति हो भन्ने कुरा जोडेको छु। लेखक समाजको सांस्कृतिक उत्पादन हो। जति टाढा पुगे पनि लेखक व्यक्ति समाज र यिनको अन्तर सम्बन्धलाई छोडेर कुनै उत्पाद नयाँ र मौलिक कुरा लेखिरहेको हुँदैन। लेखकले कथ्ने समाजकै कथन हो। उसले छनौट गर्ने हरेक विषय को भुइँ हुन्छ, हरेक विषयको भुइँ हुन्छ। विषय त्यत्तिकै हावामा बन्दैन र त्यो भुइँको आधार र कारण समाज र राजनीति बाहिर हुँदैन। लेखकभित्रकै वैयक्तिक अनुभूति र विचारहरू पनि निरपेक्ष वैयक्तिक हुँदैनन्। व्यक्तिका रूपमा ऊ समाज र संस्कृतिकै अवयव भएकोले लेखक आफूभित्र जे जस्ता अनुभव र अनुभूतिका पत्रहरू हुन्छन् ती सामाजिक अन्तर्क्रियाहरूबाट निर्मित भएका हुन्छन्। हामीलाई लाग्छ लेखक चाहिँ एकदम एकदम सिङ्गल कुरा हो भन्ने लाग्छ, तर लेखक एकदम सिङ्गल हुँदैन, छुट्टै हुँदैन भन्ने कुरा हो। लेख्नका लागि उसले महसुस गरिरहने आन्तरिक दबाव र कोलाहल पनि एक प्रकारको सांस्कृतिक सङ्घटना नै हो। त्यो चाहिँ उसबाट एक्लैबाट निस्केको कुरा होइन, धेरै चिजहरूको अन्तर्क्रियाबाट निर्मित भएको एउटा सांस्कृतिक अन्तर्क्रिया, सांस्कृतिक सङ्घटना, एउटा घटना हो भन्ने अर्थमा मैले भनेको छु। जसरी एउटा व्यक्ति एक्लै आफै निर्माण हुने स्वयम्भू सत्ता होइन, त्यसरी नै लेखक पनि स्वस्फूर्त निर्मित अलौकिक अस्तित्व होइन। लेखक लोकभित्रै बन्छ। लोकमा धारणाहरूका अनेक धारा छन्, विचारका अनेक प्रवाह छन्, इतिहास र त्यसका कडीहरूलाई बुझ्ने दृष्टिहरू छन्। व्यक्ति वा समाजमाथि घट्ने दुर्घटनादेखि इतिहासभेदी परिघटनाहरूसम्मका कार्यकारण खोज्दै जाने हो भने ती सबैको बुनोट अनेक प्रकारको अनेक राजनीतिसँग जेलिएर आउँछ। लेखक यीभित्र कतै न कतै जोडिएरै बनिरहेको हुन्छ। यसरी प्रकारान्तरले कुनै निश्चित समाजभित्र कुनै लेखकको निर्माण भइरहनु एउटा राजनीतिक परिघटना हो, मलाई त्यो लाग्छ र हामीले मान्ने गरेको कुरा पनि त्यही हो। उसलाई समकालीन सामाजिक सांस्कृतिक राजनीतिले आफ्नो पक्ष वा विपक्षको प्रवक्ताको रूपमा खडा गर्छ। हामी अहिले पनि देख्छौँ विमर्शहरूमा, बहसहरूमा कि यो कुरा हो भन्ने कुरामा मान्छेको बहस भइरहेको हुन्छ कि त्यसलाई चाहिँ काउन्टर गर्ने किसिमले बहसमा आइरहेका हुन्छ विद्वानहरू, विमर्शहरू त्यसरी भइरहेको हुन्छ। विश्वको नक्सामा अहिले हामी जहाँ छौँ, म अलिकति यो थोरै यसलाई अलिकति वैश्विक पृष्ठभूमिमा थोरै जोड्न चाहन्छु। अघि हाम्रो अध्यक्षज्यूले पनि थोरै कुरा जोड्नु भएको थियो। पुँजीवादी संस्कृति र उसका ज्ञान परम्पराले गरेको परिभाषा अनुसार यो तेस्रो विश्व हो हामी उभिरहेको नक्सा। पृथ्वीको पहिलो भन्नाले उत्तर अमेरिका, पश्चिमी युरोप, जापान, अस्ट्रेलिया आदि, यो अलिकति पहिले पुरानो परिभाषा हो यो हुन त। र दोस्रो भनेको पूर्व सोभियत युनियन, चीन लगायत भनिने राष्ट्रहरू छन्, फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड भन्ने। र यो सोभियत सङ्घको विघटन पछाडि फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड भन्ने कुरा त्यति धेरै प्रचलित छैन, तर थर्ड वर्ल्ड भन्ने चाहिँ फेरि अहिले पनि छ। यसरी यी राष्ट्रहरू छन् भने यिनीहरूले चाहिँ तथाकथित तेस्रो विश्वका मुलुकहरूलाई आफ्नो प्रभाववृत्त, स्फेयर अफ इन्फ्लुएन्स भनेर भनिन्छ यसलाई, मा राख्ने राजनीति गर्दै आएका छन्। यो हामीले अहिले भोगिराखेकै कुराहरू हो, यसमा धेरै व्याख्या जरुरी छ जस्तो मलाई लाग्दैन। पछिल्लो समयमा खास गरी पश्चिमी पुँजीवादी राष्ट्रहरूले चलाएको प्रभाववृत्तको राजनीतिका सबभन्दा उम्दा माध्यम वित्तीय र बहुराष्ट्रिय पुँजीवाद बनेका छन्। पुँजीवाद एक्लै र असम्पृक्त सत्ता होइन, यसभित्र साम्राज्यवादी नियत स्वतः स्पष्ट छ। भूमण्डलीकरणका लहराहरूमा सांस्कृतिक साम्राज्यवादको गुरुत्व शक्तिशाली हुँदै गइरहेको तथ्य हामीले नभोगेको कुरा होइन। यसले संसारको कुनै देश, कुनै समाज र कुनै पनि समुदायलाई अलग्गै र चोखो छोडेको छैन। विश्व पुँजीवादका प्रभावका पखेटा हाम्रो जिउदेखि भान्सा र शयन कक्षसम्म पुगिसकेका छन्। सूचना तन्त्रको महाजालोले यसलाई अझ विकृत र नग्न रूपमा फैलाइरहेको छ। जोसँग पैसा र शक्ति छ, लोकतन्त्रको चौखुट्टी मध्ये एक मानिने मिडिया समेत निर्लज्ज रूपले आँखा चिम्लेर उसैको पछाडि कुदेको छ। आजका मिडिया र तिनले फलाक्ने समाचारहरूलाई सहस्रपल्ट सन्देहको घेरामा राखेर नहेर्ने भने सूचना दुर्घटनाको नृशंस शिकार भइरहने होइने खतरा पनि जतिखेरै छ। यद्यपि पुँजीवादी विश्व बजार साना स्तरका र ठुल्ठुला मन्दी बेहोर्दै सङ्क्रमित हुँदै चलायमान छ, तर यसले आफूलाई त्यहाँबाट बाहिर निकाल्न नयाँ नयाँ तरिकाहरू अपनाइरहन्छ। अतीतमा हतियार र युद्धको बलमा उपनिवेशीकरण गर्दै संसारलाई कब्जा गरेको साम्राज्यवादी पुँजीवादी राजनीतिसँग आज बहुराष्ट्रिय निगम, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क जस्ता माध्यम छन्। साम्राज्यवादी वर्चस्वको कुत्सित लक्ष्यसहित यो विभिन्न रूप र हुलियामा जनताको हक र सरोकारसँग प्रत्यक्ष रूपले जोडिएको जङ्गल, पानी र जमिनमा चौतर्फी घुसिरहेको छ। यसले देशभित्रको स्वाधीन बजार र राष्ट्रिय पुँजीको विकासलाई निरन्तर दुरुत्साहित गर्दै आएको छ। हामीले हेर्दा हेर्दै नेपाल जस्तो देशका शासक र यहाँका मुख्य राजनीतिक दल, कर्मचारी तन्त्र, सेना र न्यायिक निकाय समेत साम्राज्यवादी इन्ट्रेस्ट बिना दायाँ बायाँ चल्नै नसक्ने गरी पक्षाघातको शिकार भएका छन्। आजको लेखकसँग यी दृश्यहरूलाई मसिनो गरी हेर्ने दृष्टि नितान्त जरुरी छ। अर्कोपट्टि यो झ्याउलाग्दो भएको त छैन नि है। अर्कोपट्टि निरन्तर राजनीतिक आर्थिक प्रभाव क्षेत्र विस्तार गर्दै हिँडेका छिमेकी देश भारत र चीन छन्। हामीले खालि धेरैजसो हाम्रो विरोध इन्डियातिर मात्रै हुन्छ, किनभने त्यो अलि धेरै प्रत्यक्ष हामीले हस्तक्षेप भोगिरहेका छौँ। तर पछिल्लो समय चीनले आफ्नो पन्जा कसरी विस्तार गर्दैछ र कसरी चीनको इन्ट्रेस्ट नेपालमाथि बढ्दो छ अथवा चाहिँ दक्षिण एसियाका अरू देशहरूमा पनि बढ्दो छ भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ। यी दुईमध्ये पनि हाम्रो कन्सर्नमा भारत यसकारण धेरै आउने गर्छ। उसले लामो समयदेखि खुल्लमखुल्ला नेपाली राजनीति र अर्थप्रणालीमाथि नाङ्गो हस्तक्षेप गर्दै आएको छ। भारतीय संस्थापनका विभिन्न अनुहार र आयाम छन्। तिनीमध्येको एक तुलनात्मक रूपले कठोर राष्ट्रवादी हिन्दुत्ववादी पार्टी आज त्यहाँको सत्तामा छ, जसले निरन्तर विधर्मी र आलोचनात्मक मतका पक्षधरमाथि दमनचक्र र हिंसाको श्रृङ्खलालाई प्रोत्साहित गरिरहेको देखिन्छ। कट्टरपन्थी हिन्दू समूहहरूले खुल्ला साँडे झैँ लेखक, पत्रकार र विधर्मीहरूमाथि हत्या र आतङ्क फैलाइरहँदा मौन रहनु प्रकारान्तरले त्यसको सरकारी समर्थन जाहेर भइरहेको भन्ने बुझिन्छ। पछिल्लो समय त्यही हिन्दुत्ववादी भारतीय संस्थापनको राजनीति स्पष्ट देखिने गरी नेपालमाथि हाबी भइरहेको हामीले दैनन्दिन भोगिरहेका छौँ। कहिले नेपालमाथि, कहिले भुटान या बङ्गलादेशमाथि, कहिले श्रीलङ्कामाथि आफ्नो विस्तारवादी पन्जा लम्काइरहने र आफ्नो स्वार्थ अनुकूलको सुरक्षा छाताभित्र खैँचेर यी देशको सम्प्रभुतामाथि हस्तक्षेप गरिरहने भारतको रुचि के हो हामीमध्ये धेरैलाई थाहा छ। तर प्रतिरोधको लडाइँ लड्ने लेखकले बाहिरियाहरूको हस्तक्षेप मात्रैको एकोहोरो विरोध गर्नु सही हुँदैन। यस्तो हस्तक्षेपका लागि भित्रियाहरूले यहाँ भित्रबाट अथवा चाहिँ यहाँको नेपथ्यबाट गरिरहेको आमन्त्रणलाई सम्यक नजरले देख्न सकिएन भने लेखकीय दृष्टि एक आयामी हुन्छ, अधुरो र कमजोर हुन्छ। हामी खालि इन्डियालाई गाली गर्छौँ, तर इन्डियालाई आमन्त्रण गरेको चाहिँ फेरि हाम्रो यहीँभित्रको शक्तिहरूले हो भन्ने कुरालाई चाहिँ हामीले चाहिँ नजरअन्दाज गरिरहेका हुन्छौँ। र कम्तीमा पनि एउटा लेखक भइसकेपछि चाहिँ लेखकले बोल्ने भाषा र आम नागरिकहरूले चाहिँ प्रक्षेपण गर्ने विचार एउटै खालको चाहिँ हुनु हुँदैन। लेखकले आम नागरिकको सोच्ने शैलीलाई अलिकति बदल्ने, यो लामो छ, म यसलाई थोरै संक्षिप्तमा भन्छु। लामो लडाइँ पछाडि हामीले एउटा खालको माहौल अहिले हाम्रो देशमा बनेको छ। संविधान बनिसके पछाडि, संविधान जारी भइसके पछाडि त्यसको कार्यान्वयनका महत्त्वपूर्ण कामहरू सम्पन्न भएका छन्। तर अहिले हामीले आएर हेर्दाखेरि चाहिँ हाम्रो राजनीति, हाम्रो यहाँको सांस्कृतिक गतिविधि सबै कुरा चाहिँ एकदमै पश्चमुखी, अतीतमुखी हुँदै गइरहेको छ। र हाम्रो चाहिँ पोलिटिकल पार्टीहरूको, खास गरी मुख्य नेतृत्वहरूको चाहिँ हामीले गतिविधि हेऱ्यौँ भनेदेखि चाहिँ एउटा लेखक, एउटा चाहिँ ऱ्यासनल राइटर, एउटा ऱ्यासनलिस्ट मान्छे चाहिँ कुनै पनि अर्थबाट चाहिँ सन्तुष्ट हुने ठाउँ छैन। हिजोको उहाँहरूले गरेको चाहिँ सङ्घर्ष, उहाँहरूले जुन नेतृत्व गर्नुभयो त्यसको लागि हिजो पञ्चायती व्यवस्था फाल्नको लागि उहाँहरूले गरेको लडाइँ, अथवा त्योभन्दा अगाडि चाहिँ राणा शासन फाल्नको लागि लडेको लडाइँ, त्यस पछाडि यो 10 वर्षको त्यत्रो महान काम भयो 10 वर्षमा कि नेपाली जनताको सोच्ने तरिकालाई नै त्यसले बदलिदियो। त्यत्रो त्यत्रो कामहरू गर्नुभयो उहाँहरूले, त्यसको नेतृत्व लिनुभयो र नेपाली जनताले उहाँहरूलाई साथ पनि दिँदै आए। त्यस पछाडि 62-63 आन्दोलन भयो। यत्रो धेरै परिवर्तन भइसके पछाडि यो परिवर्तनको लागि त उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, तर त्यस पछाडिको जनताको चेतनालाई कसरी चाहिँ अगाडि लैजाने र साँच्चीकै कल्चरली पनि रिफर्म हुने कुरामा चाहिँ उहाँहरूको सतर्कता एकदमै देखिएन। उहाँहरू अब कहिले धन धन्याञ्चल महायज्ञमा गइराखेको देखिन्छ, कहिले भैँसी पूजन गरेको देखिन्छ, कहिले के देखिन्छ, कहिले के देखिन्छ। र पछिल्लो समय चाहिँ मैले यहाँ अलिकति कुरा भनेको छु, खास गरेर वाम राजनीतिक पार्टीहरूप्रति हाम्रो अलिकति बढी अपेक्षा जोडिएको हुन्छ। अनि र त्यस कारणले पनि एउटा आफूलाई लेफ्ट भन्न चाहने लेखकहरूको जिम्मेवारी चाहिँ यहाँनिर बढी हुन्छ जस्तो लाग्छ। यहाँ मैले के भनेको छु भने, तर आजको अवस्थामा कथित वाम शक्तिहरू पनि आन्द्रासम्मै पुगेर भिजेको नव उदारवादी बजार यन्त्रका दलाल भइसकेको अवस्था हो। उनीहरू आफ्नो यो अभ्यस्त शैलीबाट बाहिर निस्केर कमरेडी भावमा जनता र कार्यकर्ता पंक्तिमा जान असमर्थ भइरहेका छन्। यसरी हेर्दा हिजो इतिहासको तख्ता पल्टाउने उत्तोलक शक्ति आज देखिने गरी दलाल पन्थमा मर्ज भइरहेको चित्र हाम्रा सामु स्पष्ट छ।
गणतन्त्रोत्तर एक दशकको यात्रा पार गर्दा नगर्दै आजको कार्यपद्धतिले झन्डै झन्डै पुरानै संस्थापन र शैलीको अनुसरण गरिरहेको देखिन्छ। फलस्वरूप दैनन्दिनको राजनीतिको फलकमा विचार र कार्यशैलीको लेफ्ट कोरिडोर तत्कालका लागि शून्य प्राय देखिन्छ। यो शून्यतालाई मुठीभर लेखक र विश्लेषकले भर्ने काम गरिरहेका देखिन्छन्, तर यो सङ्गठित र बलियो भने देखिन्न। यो वस्तुगत अवस्थामा लेखक अब शुद्ध लेखकको चोलामा मात्रै प्रकट भएर पुग्ने देखिन्न। जब राजनीति करियर ओरिएन्टेड हुँदै दैनन्दिनका व्यक्तिवादी दौडहरूको समुच्चयको रूपमा प्रकट हुन्छ, तब लेखक प्रतिपक्षी र प्रतिरोधी चेतनाको हुलाकी भएर निस्कनु अनिवार्य छ। झन् जब वाम राजनीतिकर्मी र तिनको सुप्रिम नेतृत्व नै स्टेरियोटाइप्ड सांस्कृतिक सत्ताको प्रभारी भएर उभिन आइपुग्छ, त्यसबेला प्रतिरोधी चेतना सबैभन्दा ठुलो सङ्क्रमणमा पर्न जान्छ। यति बेला लेखकले हिजो कुनै बेलाका प्रिय कमरेडहरूले अहिले गरिरहेको हरकत विरुद्ध समेत उभिनुपर्ने हुन्छ। जब जनपक्षीय मुद्दाहरू एकाएक ध्यान बाहिर फ्याँकिन पुग्छन्, त्यति नै खेर लेखकको जनपक्षीयता र प्रतिबद्धताको कठिन परीक्षा हुन्छ। लेखकसँग सबभन्दा धारिलो र छुरो आलोचनात्मकता यस्तै बेला अपेक्षित हुन्छ। आफ्नो समयको सच्चा लेखक त्यस समयमा चलिरहेको राजनीतिक सांस्कृतिक खेलको कमेन्टेटर पनि हो। ऊ जति कुशलता साथ यो खेलका अन्तर्बाह्य पक्षको संश्लेषण गर्न समर्थ हुन्छ, उति नै उसका विचारले, उसका अभिव्यक्तिले आधिकारिकता र विश्वसनीयता प्राप्त गर्न सक्ने हुन्छन्। लेखकले प्राप्त गर्ने समकालीन सफलता त केवल संयोग हो। लेखकको प्रतिभा र दृष्टिको मापन उसको लोकप्रियताको फित्ताले गर्न सक्दैन। आफ्नो समयमा असाध्यै अलोकप्रिय लेखकका अभिव्यक्ति कालान्तरमा त्यही अनुपातमा स्वीकृत भएका अनेक उदाहरण हामी सुन्छौँ, पढ्छौँ। कला साहित्यको यात्रा जोखिम र हिम्मतको यात्रा पनि हो। लेखकसँग तत्कालका लागि धेरै मानिसका लागि अलोकप्रिय बन्ने जोखिम साँधेरै किन नहोस्, आफ्नो युगको चेतना र इतिहासको दस्तावेज लेख्ने आँट जरुरी छ। र यस पछाडि मैले एकदमै अहिले चलिरहेको कुरा र भन्नै पर्ने कुरा हो जस्तो लाग्छ, बजार, ख्याति र पुरस्कार भन्ने सानो उपशीर्षक छ अर्को, त्यसमा केही कुरा भनेको छु। आजको बजार माया हो, इन्द्रजाल हो। यो यति क्रूर छ कि यसले मुनाफाको शर्तमा मिल्ने हरेक चिज बेचेरै छोड्छ। व्यङ्ग्यकार भैरव अर्यालले लेख्नु भएको छ उहाँको एउटा व्यङ्ग्य निबन्धमा। व्यङ्ग्यकार भैरव अर्यालले भने जस्तै बिरालीको घिउ बेचेर होस् या बुहारीको जिउ बेचेर होस्, यसलाई चाहिएको केवल मुनाफा हो। मानवीय आदर्श, मूल्य र नैतिकता आजको पुँजीवादी बजारका लागि बेकार छन्। यतिखेर बजारका लागि लेखकको सम्बन्ध एक माल उत्पादकको रूपमा मात्र देखिन्छ। ऊ विचारको कर्ता हुनु वा नहुनुसँग बजारको कुनै सम्बन्ध छैन। यद्यपि कला साहित्य पनि आर्थिक गतिविधि र उत्पादन प्रक्रियाको एउटा हिस्सा हुँदै हो, तर यो त्यसभन्दा बढी सामाजिक उत्पादनको विशिष्ट रूप हो। वाल्टर बेन्जामिन र बर्तोल्ट ब्रेख्तलाई उद्धृत गर्दै मार्क्सवादी समालोचक समीक्षक टेरी इगल्टनले कलालाई शैक्षणिक विषयको वस्तुभन्दा बढी सामाजिक गतिविधिको रूपमा अर्थ्याएका छन्। यससँग मानिसका इतिहास र संवेदना गाँसिन्छन्। लेखक अर्थात् कर्ताले सामाजिक संरचनाभित्र दबिएर बसेका दृश्य अदृश्य रूपमा बाँचिरहेका कच्चा पदार्थलाई प्रशोधन गरेर एउटा नयाँ लोक सिर्जना गर्छ। उसले इतिहासबोधका तानमा आजसम्म आइपुग्ने घटनाहरूको कडी बुन्छ र बल्ल आफ्नो वक्तव्य तयार गर्छ। यो धेरै जटिल र पेचिलो काम हो, तर बजार यस्तो मान्दैन। उसको लागि लेखकले लेख्ने सामग्री मात्र होइन, स्वयं लेखक समेत माल हो। बजारलाई माल बेच्ने कायदा भलिभाँति थाहा छ। यसका सयौं दृष्टान्त नेपाली किताब बजारमा भेटिन्छन्। किताब विमोचनदेखि प्रचारका शैलीहरू र तिनको मिडिया कभरेजसम्म यी चिजहरू स्पष्ट देखिन्छन्। बजारको एउटै मात्र सूत्र लोक रिझाइ हो। यसलाई पपुलिजम भनेर भनिन्छ अङ्ग्रेजीमा र यसको अनुवाद लोकप्रियतावाद पनि हुन सक्छ। लोक रिझाइ हो। यसले लेखनको वैचारिक पक्षलाई प्रोत्साहित गर्न खास रुचि राख्दैन, बरु लेखकलाई नै ब्रान्डिङ गरेर पेश गर्छ। बजारको किस्तीमा लेखक सेलिब्रेटी आइटम बन्छ। उसको अनुहार र एक एक भङ्गिमाको किमत पाठकहरूबाट उठाउँछ। अब किताबको त्यो बाहिरको जुन खोल हुन्छ त्यहाँदेखिबाट लिएर सारा कुराहरू अनि सबै चिज चाहिँ हामीले तिरेको पैसाबाट चाहिँ लेखकले प्रकाशकले उठाउँछ र अनि त्यसको किमत त्यहाँबाट उसले चाहिँ असुल गर्छ। उस्तै गरी लेखकको कद र कायाको प्रयोग गरेर अन्य अन्य वस्तुको समेत विज्ञापन गराउँछ। बजारले, म धेरै लामो छैन, स्वतन्त्र रूपले सघन वैचारिक र अन्तर्क्रियात्मक रूपमा लेखकलाई प्रस्तुत गराउनै चाहँदैन। बहस, प्रतिबहस र त्यसको सामयिक किनारा बजारको सरोकार नै बन्दैन हो।
बरु आफ्नो उत्पादनको भरमार बिक्रीको शर्तमा यसले केही प्रायोजित प्रोपोगन्डा र कन्ट्रोभर्सीको खेती जरुर गर्छ, उत्सव र महोत्सवको बजार बढ्छ। साहित्यमा बजारीकरण बिल्कुलै हुनु हुँदैन भन्ने होइन। यसको मतलब चाहिँ प्रोग्रेसिभहरू चाहिँ जहिलेसुकै बजारको विरोध गर्छन् भन्ने एउटा आम धारणा छ। प्रगतिशीलहरू आफूलाई जनपक्षीय भन्नेहरू चाहिँ बजारको एकदमै विरोध गर्छन् भन्ने हुन्छ। बजारको विरोध गरिएको होइन, बजार त जेसुकैलाई पनि चाहिन्छ। हामीले उत्पादन गरेको आलु र अदुवालाई बजार चाहिन्छ, हामीले उत्पादन गरेको तोरीलाई बजार चाहिन्छ, अथवा चाहिँ अरू कुनै पनि सामग्रीलाई बजार चाहिन्छ भने लेखकले उत्पादन गरेको विचारको पनि बजार हुनुपर्छ भन्ने कुरामा कुनै दुईमत छैन। तर यो यति अनैतिक र अश्लील पनि नदेखियोस् कि लेखक प्रकाशक रूपी मदारीले जता नचाह्यो त्यतै नाच्ने बाँदर जस्तो होस्। लेखकको आत्मसम्मान र गरिमा कायम राखेर स्तरीय र जनपक्षीय साहित्यको बजार विस्तार हुन्छ भने बजारसँग कुनै दुश्मनी साध्नुपर्ने कुरा छैन। साहित्यका लागि बजार होस्, न कि बजारका लागि साहित्य अथवा बजारको शर्तमा साहित्य। तर पुँजीवादले निर्माण गरेको किताब मण्डीमा नैतिकता, आत्मसम्मान र श्लीलता जस्ता शब्दको कुनै मूल्य छैन। एक थरीको तर्क हुन्छ कि उसो भए लेखकको लेखेरै बाँच्ने अवस्था कहिले नआउनु, लेखन एउटा सम्मानजनक पेसा नबन्नु, लेखक भोकै मर्नु। तर मेरो प्रश्न छ, लेखेर बाँच्ने शर्तमा लेखकले सामूहिक विवेकको अधपतन हुने गरी नै लेख्नुपर्छ भन्ने के छ? लेखक जनविरोधी र अमानवीय नै बन्नुपर्छ भन्ने के छ? लेखक मुठीभर प्रकाशकलाई धनी बनाउने भडिया बन्नुपर्छ भन्ने छ? नाम चलेका भारतीय युवा उपन्यासकारको किताबबारे कसैले गरेको टिप्पणी सम्झन्छु। यो चाहिँ मैले यहाँ उल्लेख गरेको छैन, चेतन भगतको किताबको विषयमा हो। आलु चिप्स र कोका कोला किने चाहिँ नजाने कसले किन्दो हो कुन्नी उसका किताब खुब बिक्छन्। यो मैले चाहिँ इन्डियामा ट्रेनमा हिँड्ने बेलामा सुनेको कुरा हो। नेपाली बजारमा पनि चिप्स र कोका कोला साहित्यकै प्रवर्धन निरन्तर निरन्तर उक्लँदो छ। साहित्यमा यो हदको बजारीकरण अश्लील प्रदर्शनी नभएर के हो, जसले साधारण पाठक र नयाँ पिँढीको लेखकको अगाडि बाक्लो न बाक्लो कुहिरो छोडिदिएको छ, जहाँ मुठीभर मार्केट ओरिएन्टेड सेलिब्रिटी लेखक मात्रै भयावह रूपले सत्य लाग्छन्, बाँकी सबै बेकार। आजको असल लेखकको दायित्व हुन्छ यी भ्रमका पर्दा च्यातेर वास्तविक दृश्य देखाइदिने र त्योभन्दा अझ अगाडि बढेर आफ्नो समयको स्पष्ट चित्र आउने गरी दस्तावेजका रूपमा उम्दा साहित्य सृजना गर्ने, सामूहिक बहसमा उत्रने र मुखर रूपमा निरन्तर आफ्ना कुरा राखिरहने। लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनसँगै आदिवासी, महिला, अल्पसंख्यक, सीमान्तीकृत, उत्पीडितका मुद्दा र तिनका अधिकार प्राप्तिका सङ्घर्षले तीव्रता पाए। यो पहिचानको राजनीतिसँग पनि गाँसिएर आयो। यसबाट लेखकहरू प्रभावित नहुने कुरै भएन, तर त्योभन्दा बेसी प्रभावित बजार देखियो। यस क्रममा आख्यान, गैर आख्यान, गद्य, कविता अनेक विधामा अनेक किताब लेखिए, पक्ष र विपक्षमा समेत। पहिचानको राजनीतिलाई असहिष्णु र पृथकतावादी पो हो कि भन्ने आरोप पनि लाग्यो, तर यसको सबल पक्ष सीमान्तका स्वरहरू विमर्शको केन्द्रमा आए। इतिहासको गर्तमा च्यापिएका मानिसहरूले पात्रता पाए। पछिल्लो समयसम्म आउँदा भने पहिचानको मुद्दा प्रतिबद्धता र स्पष्ट वकालतसहितको विमर्शको विषय नरही करियरवादी लेखनको माध्यम समेत बनिरहेको प्रश्नै देखिन्छ। यो सामान्य कुरा होइन। जाति, समुदाय, लिङ्ग लगायत पहिचानको विषय ज्वलन्त प्रश्न हो नै, तर पहिचानको विषयलाई सोपिस मात्र बनाएर कुद्ने करियरिस्ट लेखन बढ्दै जानु राम्रो सङ्केत होइन। यसले लेखकलाई पुरस्कार र ख्यातिको मात्रै दास बनाइदिने खतरा देखिन्छ। यसले लेखनलाई बनाइदिने त सट्टा बजारको माल नै हो, मोलमलाई र लिलामीको वस्तु नै हो। यस्तो बेला लेखकले बजारको पछाडि कुदेर उसको शर्त र मागको माल लेख्न तयार हुने कि बजारसँग सतर्क हुँदै आफ्नै रफ्तारको यात्रा तय गर्ने भन्ने छनौट गर्नु जरुरी छ। हामी समाजको सांस्कृतिक उत्पादन बन्ने कि बजारको इसारामा कुद्ने केवल माल उत्पादक र स्वयं माल, यो प्रश्न हामी प्रत्येकले आफूसँग सोध्नुपर्छ। अब अलिकति चाहिँ यो थोरै कुरा छ र यो भनिसकेपछि म सिध्याउँछु। यो पनि बहस गर्नुपर्ने कुरा हो र यसमा अझै मैले भन्ने कुराहरू पुगेको छैन जस्तो लाग्छ। मार्क्सवादको बहस र हामी प्रगतिशील, यो अलि बढी नै र अलि ठुलो स्केलमा यसको चर्चा हुनुपर्छ। यहाँ सरहरू हुनुहुन्छ जसले मार्क्सवादी सौन्दर्य शास्त्रमा धेरै योगदान गर्नुभएको छ, प्रगतिवादी समालोचनामा काम गर्नुभएको छ र साथीहरू पनि हुनुहुन्छ। र मैले भनेका कुराहरू यहाँ अलिकति सङ्केत मात्रैको रूपमा आएको छ, यसलाई अझै इलाबोरेट गर्न आवश्यक छ, म गर्छु पनि र यहाँहरूले पनि सुझाव दिनुहोला। मार्क्सवाद विज्ञान हो भनेर नथाक्ने हामी प्रगतिशीलका पनि आफ्नै खाले मौलिक समस्या छन्। हामी अरूको आलोचना गर्न जति सिपालु छौँ, ऐनामा आफ्नो छवि हेर्न भने उत्तिकै अल्छी छौँ। विज्ञान भनेको स्थिर र निरपेक्ष ज्ञान होइन।
हामी आफ्ना ज्ञानमाथि कहिल्यै संशय गर्ने कष्ट साध्दैनौँ, बरु हिजोको रसियन र चिनिया क्रान्तिका तथाकथित पात्रहरूलाई गाली गरे झैँ त्यही शैली पछ्याउँदै एकअर्कालाई जडसूत्रवादी, गद्दार वा संशोधनवादी करार गर्दै आफू आफूमै बाजेर जुनी सिध्याउँछौँ। यसो गरेर उमेरका स्वर्णिम दिनहरू बिताउन्जेल प्रति साहित्यको साँडे हाम्रो विचारको ब्याड नै चट हुने गरी चरेर उम्किएको देख्नै भ्याउँदैनौँ। हामीलाई आपसमा बहस विमर्श होइन, कुनै निक नेम करार गरिदिने बानी लागेको छ।
सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।